धुर्मुश सुन्तली बाहिर लुकेर बस्नुभन्दा पनि यदि साँच्चीकै उनीहरू सत्य छन्, सत्यमा टेकेर काम गरिरहेछन् भने नेपालमै आएर नेपाली जनताकै अगाडि उभिएर उनीहरूले फेस गर्न सक्नुपर्छ सबैभन्दा पहिला। हो, कमी कमजोरी जोमा पनि हुन्छ क्या, काम गर्दाखेरि एउटा दुइटा कमी कमजोरी भयो होला, तर त्यसलाई चाहिँ म सपारेर अगाडि जान्छु, मलाई साथ दिने मान्छे छन् भनेर अगाडि बढ्नु पऱ्यो नि, होइन? अब त सकियो सबै, अब हामी यहाँ टाढा गयौँ भने कसैले भन्दा पनि भन्दैन, कसैले बोल्दा पनि बोल्दैन, कसैले लेख्दा पनि लेख्दैन, यो सबै चिजहरू हराउँछ भनेर त्यसरी गएर लुकेर बसेर गर्न पाइँदैन।
अमेरिका गइयो भन्दैमा छुट छैन।
छुट त छँदै छैन, विश्वको जुनसुकै कुनामा गए पनि छुट छैन नि, यहाँ देशसँग जोडेको कुरा हो।
अमेरिका जाँदैछु छोरीको उपचारको लागि भनेर जानकारी नगराउने सीताराम कठेल धुर्मुसले छोरीको उपचारको लागि आएको हो म त अमेरिका, जसले जेसुकै भने पनि हामी फेरि फर्किन्छौँ, कलाकारिता क्षेत्रमै फर्किन्छौँ भनेर गरेको कुरा पत्याउनुहुन्छ तपाईँ?
त्यो कुरा पत्याउन अलिक गाह्रो भयो होइन। जो व्यक्ति आफू बिरामी छु भनेर पटक पटक फोटो हाल्न सक्यो, जो व्यक्तिले म न्यायको लागि विभिन्न मन्त्रालयहरूसम्म गएँ, जान बाध्य बनाइयो भनेर फोटो हालेर लेख्न सक्यो, जो व्यक्तिले महानगरमा बारम्बार बोलाएर मलाई दुःख दियो भनेर फोटोहरू हालिरहेको थियो, त्यो व्यक्तिले म आज छोरीको उपचारको लागि अमेरिका जाँदैछु भनेर लेख्न किन नसके? अरू सबै चिज लेख्न नसक्ने, त्यो चिज लेख्न नसक्ने, किनभने त्यो लेखेको भए
बच्चा पछि पनि त होइन नि त धुर्मुस, होइन?
हो हो
त्यतिखेर उनको
यदि किनभने उनलाई के थाहा थियो भने त्यो स्ट्याटस लेखेर म गएँ भने म जान पाउँदिनँ, मैले सबै कुराहरूलाई यहाँ क्लियर गर्नुपर्ने छ, त्यतिकै भागेर जान पाइन्छ भने लुकेर जान पाइन्छ, त्यो कुराहरू उनीहरूलाई पहिला पनि थाहा थियो।
हजुर
त्यसैले उनीहरूले कसैलाई थाहा नदिएर एउटा बिरामीको नाटक गरेर बारम्बार यताबाट फोटो हाल्न लाएर आफू उता गइसके। उनीहरूले चाहिँ त्यहाँ ग्रिन कार्डै लियोस्, जेसुकै कार्ड लियोस्, उतैको नागरिक भए भनेर बस्न पाइएन होइन। उतैको नागरिक हुनुभन्दा अगाडि उनीहरू नेपालको नागरिक हो, नेपालको नागरिक हो र नेपालको लागि गर्छु भनेर आएको मान्छे हो र उतैको नागरिक तपाईँहरू भइसके पनि तपाईँले पहिला नेपालमा जे जति क्रियाकलापहरू गर्नुभएको छ, एउटा जुन जिम्मेवारीहरू उठाएर अगाडि बढ्नु भएको थियो, त्यो कुराहरूलाई चाहिँ क्लियर गर्नैपर्छ, गर्नैपर्छ।
गर्नै पर्छ, नत्र अछुत हुँदैन।
हुँदैन। अन्धभक्त भएर बस्नु पनि राम्रो होइन, होइन? हो, धुर्मुश सुन्तली कलाकारितामा राम्रो हो, उहाँको कलालाई हामीले मान्छौँ होइन। होला के चिज उहाँले राम्रो गर्न खोज्नु भएको थियो त्यसलाई हामीले राम्रै भनेका छौँ नि त, तर बिचमा जति पनि विवादहरू आएको छ त्यसलाई चाहिँ अट्काएर किन राख्ने, नराख्नु, क्लियर गरिदिउँ।
हो।
त्यसपछि त जसले पनि वाह वाह गरिहाल्छ नि, कसले गर्दैन भने उहाँको कलालाई कसले मान्दैन, उहाँको क्षमतालाई कसले मान्दैन। तर उहाँले जति पनि अहिले पछिल्लो समयमा गरेको हरकतहरू छन्, आफ्नो एउटा दिन नसकेको जवाफहरू छ होइन, आफूले एउटा जनतालाई जसरी इमोसनल ब्ल्याकमेल गरेर जानुभएको छ, ती कुराहरूलाई पनि त उहाँले सहजीकरण गरिदिनु पऱ्यो नि त सबै चिजलाई।
उल्टै यहाँ ढाडियो, उपचाररत नै हुनुहुन्छ भन्ने खालको कुराकानी गरियो भन्ने कुरा आएछ।
ढाँटेर हो यस्तो हो, ढाँटेर चाहिँ जान मिल्दैन। एउटा ऋणै ऋणमा डुबेको मान्छेले कसरी त्यो ठाउँमा गएर लगानी लाउन सक्यो, कसरी त्यो ठाउँमा ठुलो ठुलो उद्योगहरूमा आफ्नो समय दिन सक्यो, लगानी लाउन सक्यो भन्ने खालको कुराहरू आउँछन् होइन। किनभने अहिले यहाँ नेपालको कुरा गर्दाखेरि रङ्गशाला बनाउँछु भनिरहेको व्यक्ति अहिले ऋणमा छु, चारैतिर ऋण छ भनिरहेको व्यक्तिले अनि अमेरिका जस्तो ठाउँमा गएर अनि लगानीहरू लाउन सक्छ त? त्यो त असम्भव कुरा हो क्या। यदि अमेरिकै पुगेको छ भने पनि के त काम गरेर बस्न सक्नु पर्यो, काम गरेको हुनु पर्यो होइन, अब कसैको मा जागिर खाएको हुनु पर्यो, त्यो हुनु पर्यो नि त।
असम्भव कुरा हो।
त्यहाँ गएर एक्कासी लगानी लगाएर बसिरहेछ भन्ने खालको कुरा आइरहँदाखेरि त्यो त अचम्म लाग्दो कुरा हो क्या। अमेरिका जस्तो ठाउँमा हामीले आफ्नै नेपालमा त लगानी लगाएर केही गर्न सकेका छैनौँ भने हामीलाई त कति गाह्रो हुन्छ लगानी लाउनको लागि भने अमेरिका जस्तो ठाउँमा त सजिलो छैन होला पक्कै पनि। अर्काको देशमा स्रोत कहाँबाट आयो त्यो पनि हो।
स्रोत कहाँबाट आयो यदि सत्य हो भने, हो किन भन्नु त?
यो मान्छेलाई अन्यलमा राखेर अनि त्यसरी थाहै नदिएर एक्कासी अमेरिका पुगेर बस्नु भनेको त त्यहाँ केही न केही छ होइन, जुन कुराहरू अझ पनि आउँछन् क्या।
दाल में कुछ काला है भन्ने खालको अनुमान गरिसके जनताले।
त्यही छाप छोडेर जानुभयो उहाँले।
दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामीसँग विशेष संवादको लागि पूजा बस्नेत हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समय समाजसेवी साथै कलाकार धुर्मुश सुन्तलीहरू यतिखेर उपचारको क्रममा अमेरिकामा पलायन भएका छन् अथवा अमेरिका गएका छन्। तर धेरैले उनी भित्र कुछ काला है, उनको अमेरिका प्रस्थान लुकाएको कारणले गर्दाखेरि कुछ काला है भन्ने खालको कुराकानी यतिखेर बजारमा चिया गफमा पाइन्छ। यो विषयलाई कसरी लिनुहुन्छ? पूजाजी नमस्कार, स्वागत छ।
धन्यवाद दाइ, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँ सामाजिक सञ्जालमा त धेरै नै अपडेट हुने मान्छे हो,
हो
समाजसेवी साथै कलाकार धुर्मुश सुन्तलीको विषयमा यतिखेर चिया गफमा पनि कुराकानी धेरै चर्चा परिचर्चा भइराखेको अवस्था छ, कसरी लिनुहुन्छ?
हो हो।
साँच्चीकै अहिले टिका टिप्पणी नै उहाँहरूको भइरहेको छ। भर्खर मात्रै अमेरिका जानुभएको छ उहाँहरू। एक्कासी जाँदाखेरि अचम्म पनि लाग्यो, किनभने हिजो अस्तिसम्म धुर्मुस दाईको स्वास्थ्य राम्रो नभएको, उपचारको क्रममा रहेको अथवा उहाँलाई चाहिँ धेरै नै तनाव भएका कारण उहाँ चाहिँ यतै हुनुहुन्थ्यो होइन, भागदौड गरिरहनु भएको थियो। तर उपचार गर्दा गर्दै उहाँ चाहिँ अचानक अमेरिका पुग्नुभयो भन्ने खबरले हामीलाई पनि कहीँ कतै के हो त कुरा, किनभने उहाँको बारेमा त पछिल्लो समयमा अब धेरै टिका टिप्पणीहरू भइरहेको थियो, सकारात्मक नकारात्मक अलिकति बढी नै भइरहेको थियो। जसरी उहाँले चाहिँ एउटा रङ्गशाला बनाउँछु भनेर एउटा अभियानै चलाउनु भएको थियो, फाउन्डेसनै चलाउनु भएको थियो, धेरैजनाले मद्दत गर्नुभएको थियो, तर त्यो रङ्गशाला बन्न सकेन, अधुरो रह्यो होइन। पछि नगरपालिकाले जिम्मा लिनुभयो, के के भयो त्यो छ एउटा छुट्टै कुरा। र जसरी मान्छेले कुनै कुराको जिम्मेवारी लिन्छ, गर्न सक्दैन भने उसलाई चाहिँ हातै पन्छाएर जाने हो क्या, उसलाई चाहिँ क्लियरै गरेर जाने हो। र यो कुराहरू चाहिँ कहीँ कतै क्लियरै नभएको, कतै ऋणका कुराहरू, कतै लेनदेनका कुराहरू, कतै धेरै कुराहरू आइरहँदाखेरि उहाँ एकाएक नेपालमा देखिनुभयो, उपचारको क्रममा बिरामी हुनुभयो र अहिले एक्कासी फेरि अमेरिका जानुभयो भन्ने कुराले त अब चाहिँ के हो, भागेको हो कि अथवा उहाँ किन गएको हो भन्ने खालको कुराहरू चलिरहेको छ। हुन त अब हामीले उहाँ भागेरै गएको हो भनेर भन्दाखेरि अलिकति नसुहाउन सक्ला होइन, आफ्नो मान्छेको बाध्यताहरू पनि हुन्छन्। तर एउटा विवादको विषय बनिरहँदाखेरि, विवाद चलिरहँदाखेरि एक्कासी हराउनु भनेको त्यो राम्रो कुरा पनि होइन। सबैको जवाफ दिन सकेर अथवा उहाँले चाहिँ जति पनि झमेलाहरू भएको थियो त्यसलाई चाहिँ क्लियर गरेर आनन्दले गएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
तर हेर्ने हो भने उनले चाहिँ भनिराखेका छन् कि म छोरीको उपचारको लागि अमेरिकामा आएको हुँ भनेर आज मात्रै, हिजो मात्रै उनले सामाजिक सञ्जालमा अथवा आजभन्दा 7 घन्टा अहिले यतिखेर अन्तर्वार्ता लिँदै गर्दाको 7 घन्टा अगाडि मात्रै उनले त्यो कुरा सार्वजनिक गरेका छन्। तर त्योभन्दा अगाडि त उनी गुपचाप उनले प्रयोग गर्ने मोबाइल पनि एकजना लामिछाने थरका व्यक्तिलाई दिएको छ। लामिछाने थरका ती व्यक्तिले जुन सहयोगी हुन् उनले चाहिँ उपचाररत छन् भन्ने खालको कुराकानी पनि गरिराखेका थिए भन्ने खालको समाचार आएको छ। यो कतिसम्म सत्य हो होइन? यसो झुट बोल्नुको पछाडिपट्टि
केही न केही रहस्य हुनसक्छ होला। उहाँ यहाँ जसरी यहाँ नेपालमा हुनुहुन्थ्यो, अब यसमा धेरै कुराहरू आइरहँदाखेरि मान्छेलाई तनाव हुन्छ, नहुने कुरा होइन क्या, तर त्यो तनाव त आफूले सिर्जना गरे हो नि त होइन। अब आफूले सिर्जना गरिसकेको कुराहरूलाई आफूले जवाफ दिन सकिँदैन भने त्यो त आफूभित्रको कमी कमजोरी हो नि त होइन। अब मान्छेले त खोज्छ, सोध्छ, किनभने त्यहाँ एकजनाको मात्रै होइन नि त, धेरैजनाको त्यहाँ साथ छ, हात छ, धेरैजनाले दिनुभएको छ, गर भनेर एउटा विश्वास गर्नुभएको छ होइन। अब त्यो विश्वासलाई पुरा गर्न नसक्दाखेरिको परिणाम हो नि त यो। अनि मान्छेले त अब आफूले यदि मैले कसैलाई केही दिइरहेको छु, राम्रो काम गर भनेर कसैले गर्दैन भने मैले त खोज्ने मेरो अधिकार हो नि त, किन भएको छैन अथवा मैले दिएको रकमहरू कहाँ गइरहेको छ, कहाँ खर्च भयो भनेर त्यो खोज्ने मेरो अधिकार हो। त्यस्तै अहिले जति पनि जनताले उहाँलाई विश्वास गरेर दिनुभएको थियो, उहाँहरूले त खोज्नु भएको हो, काम किन भएन, अनि के कारणले रोकियो, ऋण छ भने कहाँ के कति कसरी भयो त्यो पनि क्लियर गरिदिनु भनेर त्यो खोजेको हो क्या। अब यो कुराहरूले उहाँलाई तनाव हुन्छ अथवा तनावका कारण उहाँ लुक्नुहुन्छ अथवा लुकेर बाहिर जानुहुन्छ र जब मान्छेहरूले चाहिँ कहाँ छ भनेर खोज्नुहुन्छ त्यसपछि उहाँको स्ट्याटसहरू आउँछ, छोरी उपचार गर्न गएको हो भनेर भन्नुहुन्छ भने त्यो राम्रो उत्तर होइन क्या। कि त पहिले मान्छे भनिदिनु नि, अब छोरीको अवस्था त सबैले देख्नु भएको छ नि, एउटा खुट्टा अलिकति सानो छ, अलिकति कमजोर छ, हो उपचारको आवश्यकता छ, सन्तानलाई उपचार गर्ने हो, राम्रो जीवनशैली दिने हो, त्यसमा हाम्रो भनाइ के पनि छैन, किनभने त्यो बच्चाको कुनै पनि दोष छैन क्या। तर अहिले बिचमा चाहिँ दोषी बच्चालाई बनाइयो क्या, किनभने बच्चाको त के छ र, ऊ साँच्चीकै बिरामी होला, तर अहिले
भनेपछि धुर्मुसले छोरीलाई के तपाईँको भाषामा चाहिँ प्रयोग गरे भन्ने खालको कुरा हो?
मलाई अहिले चाहिँ त्यस्तो लाग्यो क्या, किनभने बच्चा त अहिले मात्रै बिरामी भएको होइन नि त, ऊ त जन्मजातै त्यस्तै भन्ने खालको कुराहरू आइरहेको थियो पछिल्लो समयमा होइन। सायद सुन्तलीको स्ट्याटसमै जस्तो लाग्छ मलाई, उसले चाहिँ आफ्नो बच्चाको कुराहरू पछिल्लो समयमै निकालेको। बच्चा भर्खरै मात्रै बिरामी अथवा सिकिस्तै उसलाई चाहिँ तत्कालै उपचार चाहिने खालको त्यो बिरामी भएन नि त होइन। उसलाई चाहिँ एउटा भन्छ नि त मान्छेले बहाना बनाइयो क्या, छोरीलाई सायद प्रयोगमा ल्याउन खोज्यो कि जस्तो पनि लागिरहेको छ। तर त्यस्तो कुनै पनि बाबा आमाले गर्न सक्दैन होला, तर देखिन चाहिँ त्यस्तो आयो क्या।
अब कतिपय समाचार यी सत्य हुन् अथवा झुट हुन् भन्ने कुरा त अब समयले बताउला, तर यतिखेर हेर्ने हो भने धुर्मुसले अमेरिकाको कुनै ठाउँमा चाहिँ ग्यास स्टेसनमा र लिक्विड सपमा लगानीसम्म पनि गरिसकेका छन् भन्ने खालको कुरा पनि आइसकेको छ बजारमा। उनीहरू ग्रिन कार्ड होल्डर हुन्, ग्रिन कार्ड पनि लिइसके भन्ने टाइपको कुराकानी आएछ।
अहिले यो पछिल्लो समयमा आएको समाचारहरू कति सत्य छ कति असत्य छ त्यो त हामीलाई पनि थाहा छैन, किन हामीले पनि आफ्ना आँखाले देखे होइन, हामीले पनि सुनेकै भरमा कुरा गर्दैछौँ होइन। यदि उहाँले अमेरिका जस्तो ठाउँमा गएर लगानी लाउनु भएको छ अथवा त्यहाँको ग्रिन कार्डहरू लिएर बस्नु भएको छ भने त्यो धेरै ठुलो कुरो पनि होइन, किनभने त्यहाँ अमेरिकामा धेरै नेपाली नागरिकहरू बस्नुहुन्छ, धेरैजनाले ग्रिन कार्ड लिनुभएको छ, धेरैजनाले व्यवसाय गरेर बस्नु भएको छ, त अपराध होइन।
अपराध त होइन नै, तर
तर पनि उहाँ एउटा जिम्मेवार व्यक्ति हो नि त, उहाँले केही गर्छु भनेर
उहाँले अमेरिका छोरीको उपचार गराउन जाँदै गर्दा यदि हो नै भने अथवा उहाँले लगानी लगाउनु भएको छ, बिजनेसै गर्नु भएको छ भने पनि उहाँ त मुछिएको व्यक्ति, उहाँ क्लियर अथवा जनतालाई सार्वजनिक गरेर जानुपर्ने थियो।
हो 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 ढाँटेर हो यस्तो हो, ढाँटेर चाहिँ जान मिल्दैन।
तर उल्टै यहाँ ढाडियो, उपचारात्मक हुनुहुन्छ भन्ने खालको कुराकानी गरियो भन्ने कुरा आएछ।
एउटा ऋणै ऋणमा डुबेको मान्छेले कसरी त्यो ठाउँमा गएर लगानी लाउन सक्यो, कसरी त्यो ठाउँमा ठुलो ठुलो उद्योगहरूमा आफ्नो समय दिन सक्यो, लगानी लाउन सक्यो भन्ने खालको कुराहरू आउँछन् होइन। किनभने अहिले यहाँ नेपालको कुरा गर्दाखेरि रङ्गशाला बनाउँछु भनिरहेको व्यक्ति अहिले ऋणमा छु, चारैतिर ऋण छ भनिरहेको व्यक्तिले अनि अमेरिका जस्तो ठाउँमा गएर अनि लगानीहरू लाउन सक्छ त? त्यो त असम्भव कुरा हो क्या। यदि अमेरिकै पुगेको छ भने पनि के त काम गरेर बस्न सक्नु पर्यो, काम गरेको हुनु पर्यो होइन, अब कसैको मा जागिर खाएको हुनु पर्यो, त्यो हुनु पर्यो नि त।
असम्भव कुरा हो।
त्यहाँ गएर एक्कासी लगानी लगाएर बसिरहेछ भन्ने खालको कुरा आइरहँदाखेरि त्यो त अचम्म लाग्दो कुरा हो क्या। अमेरिका जस्तो ठाउँमा हामीले आफ्नै नेपालमा त लगानी लगाएर केही गर्न सकेका छैनौँ भने हामीलाई त कति गाह्रो हुन्छ लगानी लाउनको लागि भने अमेरिका जस्तो ठाउँमा त सजिलो छैन होला पक्कै पनि। अर्काको देशमा स्रोत कहाँबाट आयो त्यो पनि हो।
स्रोत कहाँबाट आयो यदि सत्य हो भने, हो किन भन्नु त?
यदि असत्य हो त्यो त खोज्छ नि, किनभने उहाँ एउटा सामान्य व्यक्ति होइन क्या।
खोज्छ होला नि त निकायले, सर्वसाधारण खोज्छ होला नि त भोलि बिहान। किन भन्दाखेरि हिजो अस्ति रुँदै सिंहदरबार धाए भन्ने खालको कुराकानी पनि आएछ।
हो, किनभने उहाँ एउटा सामान्य व्यक्ति होइन क्या, सामान्य रूपले जाउँ कमाउँ एउटा परिवारको लागि मात्रै गरौँ भनेर सोच बोकेको व्यक्ति होइन क्या। उहाँले चाहिँ एउटा देशको नाम लिएर गएको मान्छे हो नि त होइन, के गर्छु भनेर गएको मान्छे हो नि त।
कुनै बेला त सबैले आइडल माने नि।
हजारौँ हजारौँको भावनासँग जोडिएको कुराहरू हो क्या। त्यसैले उहाँले यदि त्यस्तो खालको क्रियाकलापहरू गर्नुभएको छ भने पक्कै पनि यसको त छानबिन त हुन्छ नै होइन। सो नेपाली नागरिकहरूको मनोभावनासँग त खेल्न पाइँदैन, त्यो विश्वाससँग खेल्न पाइँदैन। गरेको जति पनि मान्छेहरूले चाहिँ आफूले खाइ नखाइ गरेका ती बलिदानहरूलाई त त्यसरी दुरुपयोग गर्न पाइँदैन नि त। यदि असत्य हो भने त असत्य नै हो, यदि सत्य हो भने त्यस्तो गर्न चाहिँ पाइँदैन।
हिजो अस्ति त उनी उपचारमा थिए, अत्यन्त सिरियस छन् भन्ने खालको प्राकृतिक उपचार गरिराखेको फोटोहरू भिडियोहरू पनि आइराखे।
हो,
तर प्रकाश सुवेदी सोमा धुर्मुसको केही पनि रोग छैन, उनलाई रेखदेख गर्ने, उनलाई काउन्सिलिङ दिइराख्ने डक्टरले सिधै फोन गरेर भने उनलाई कुनै त्यस्तो रोग पनि छैन, उनलाई छ ग्यास्ट्रिक भन्ने खालको कुराकानी पनि आएछ।
त्यो पनि आयो होइन। सबै कुराहरू
कि मान्छेले धेरै अन्टसन्ट गरेका हुन्, स्टन्टबाजी गरेका हुन्, मान्छेका ध्यानहरू भनौँ न मान्छेलाई आकर्षण गर्ने खालका र आफ्ना
मान्छेलाई चाहिँ अझै आकर्षण भन्दा पनि मान्छेको चाहिँ सोझो मनको मान्छेहरूको भावनाहरूसँग खेल्ने प्रयास क्या। यहाँ हामी नेपालीहरूको बानी अक्सर के छ भने कोही दुःखमा छ भने, कसैलाई दुःख परिरहेको छ भने ठुलै अपराध गरेर किन नआओस्, कोही कसैको आँखाबाट आँसु आयो भने बिचरा भन्ने खालको हामी छौँ होइन।
हो।
पछिल्लो समयमा पनि त्यही गर्ने प्रयास गरियो कि, किनभने चारैतर्फ त धुर्मुश सुन्तलीलाई गाली मात्रै गर्दै हुनुहुन्थ्यो क्या सबैजनाले, किनभने उहाँले उहाँको काम देखेर अथवा उहाँहरूले गरेको त्यो व्यवहारहरू देखेर नै मान्छेले उहाँलाई केही व्यक्तिहरूले गाली गर्नुभयो होइन, त्यो स्वाभाविक पनि थियो। तर त्यही गाली गरिरहेकै माहौलमा आएर उहाँ एक्कासी बिरामी हुनुहुन्छ, रुनुहुन्छ होइन, बिरामी भएका फोटोहरू हाल्नुहुन्छ भने त सबैजना पग्लिनु भयो, ओहो बिचरा किन खेदो खन्यो होला, राम्रै काम गर्छु भनेर अगाडि आएको थियो, गर्ने प्रयास पनि गरे हो, तर यो मान्छेलाई चाहिँ किन खेदेको होला। अब मान्छेले चाहिँ मृत्युको मुखमै पुग्न लागिसक्यो, किनभने बिरामी भएर सिकिस्त भएको फोटोहरू हेर्दाखेरि त ओहो बिचरा भनेर सबैले भन्दै हुनुहुन्थ्यो होइन। यो त्यो मान्छेहरूको चाहिँ एउटा भावनासँग खेल्ने प्रयास चाहिँ गरे हो पछिल्लो समयमा जस्तो लाग्छ मलाई। यदि त्यस्तो डक्टरसँगै कुरा भएको हो, एउटा काउन्सिलिङ गर्ने डक्टरले नै होइन त्यस्तो खालको बिरामी नै होइन भन्नुहुन्छ भने अब हामीले त के बोल्ने भने क्या, हामीले त फोटो मात्रै देखे हो, सामाजिक सञ्जालमा मात्रै हेरे हो, तर यथार्थ थाहा भएको मान्छे आएर बोल्छ भने अब हामीले विश्वास गर्ने कि नगर्ने भन्ने खालको कुराहरूमा अब त्यो त हामीमा भर पर्छ नि त होइन। त्यसैले अब सायद फेरि पनि धुर्मुश सुन्तलीले एउटा स्टन्ट गर्न खोज्नुभयो, फेरि पनि सोझा जनताहरूको मनसँग खेल्ने प्रयास गर्नुभयो होइन।
होइन, यहाँ प्रश्न यहाँ छ पूजाजी, उहाँहरू देशको कलाकार, त्यही पनि सिधै सार्वजनिक विषयवस्तुमा मुछिएका व्यक्तित्वहरू।
हजुर हो।
उहाँहरूले यदि उहाँहरूको ठिक छ, विश्वको जुनसुकै कुनामा जाने पनि उहाँहरूले छुट छ, जान सक्नुहुन्छ, तर यो जानकारी किन गराइएन, किन गुपचुप गइयो?
हो,
यतिसम्म कि पत्रकारहरूले स्ट्याटस हाले कुनै समाजसेवी कलाकार यो देशबाट पलायन हुँदै गर्छ, उसलाई भाग्यले ठग्यो भन्ने टाइपको, तर उनका नाम सार्वजनिक गरिँदैन।
त्यही प्रश्न हाम्रो पनि।
उनको घरमा कुराकानी नै भयो उनी जाँदै गर्ने कुराहरू, तर सार्वजनिक किन गरिएन? उनका सूचनाहरू निस्किँदैछन् भन्ने कुरा सूचना त जनतालाई दिनु पर्यो नि त, सूचनाको हक त होला नि त जनतासँग, जनताको लागि।
हाम्रो पनि यही प्रश्न, उहाँलाई यही प्रश्न हो क्या, तपाईँ सुटुक्क जानुभयो क्या, कसैलाई केही अत्तो पत्तो भएन।
किन, के कारण होला?
मलाई पनि थाहा थिएन कि अस्ति उहाँ किन जानु, उहाँ यहीँ हुनुहुन्छ जस्तो लागिरहेको थियो। बिहान जब मैले समाचार हेरेँ विनय सरलाई भने, विनय सरलाई हो त भन्नुभयो होइन, म आफै अचम्म क्या, अस्तिसम्म त बिरामी भएर बसिरहनु भएको थियो, कसरी किन जानुभयो होला होइन?
अनि
किनभने के त उहाँको ठुलै गल्ती हुनुपर्छ, बिना गल्ती त मान्छे लुकेर जाँदैन होइन। कलाकार जस्तो मान्छे, उहाँ एउटा छवि बनाएको व्यक्ति होइन, यदि उहाँको केही गल्ती थिएन भने उहाँले ल अब म जाँदैछु है, अमेरिका जाँदैछु, अब बच्चाको उपचारको लागि जाँदैछु, अथवा म मेरो बसाइ उतै हुन्छ भनेर गएको भए, राम्रो काम गर्नु भएको भए, उहाँको कुनै गल्ती नभएको भए मान्छे त फुलमाला लगाएर पठाउँथ्यो त, स्वयं हामी पनि पठाउँथ्यौँ नि त। कुनै काममा हात हालिरहेको छ, हो पुरा गर्न सकिँदैन भने बिचमै छोडिन्छ भने पनि उसले इमान्दारीपूर्वक त सबै कुराहरूलाई क्लियर गर्नु पऱ्यो कि गर्नु परेन?
गर्नुपर्छ नि।
अब मान्छेलाई अन्यलमा राखेर अनि त्यसरी थाहै नदिएर एक्कासी अमेरिका पुगेर बस्नु भनेको त त्यहाँ केही न केही छ होइन, जुन कुराहरू अझ पनि आउँछन् क्या।
दाल में कुछ काला है भन्ने खालको अनुमान गरिसके जनताले।
त्यही छाप छोडेर जानुभयो उहाँले होइन। उहाँले न सायद गल्ती थियो थिएन त्यो थाहा छैन, तर उहाँले चाहिँ केही न केही छ है भनेर उहाँले आफै त्यो छाप छोडेर जानुभएको
सिंहदरबारतिर हिँडेका मन्त्रीलाई भेटघाट गर्न गएका फोटो भिडियोहरू, उपचार गर्न लागेका ती फोटो भिडियोहरूले जनतालाई फेरि पनि के गराएको थियो, भावनामा डुबाएको थियो। धुर्मुस सही छन् है, उनलाई न्याय चाहियो भनेर कतिजनाले आवाज पनि उठाए।
हो।
त्यति मात्रै होइन कि कलाकारहरूले त 1 लाख रुपियाँ सहयोग पनि गरे, धुर्मुस ऋणमा डुबिराखेका छन्, सहयोग गर्नुपर्छ भनेर उनले स्वस्फूर्त रूपमा 1 लाख रुपियाँ पनि कलाकारहरूले सहयोग गरेका छन् एकजना व्यक्तिले। यसको मतलब के हो त? धुर्मुसलाई फेरि पनि सहयोग गर्नुपर्छ भन्ने खालको एक खालको भाष्य निर्माण पनि गरिएको थियो।
हो,
तर अहिले आएर त यी सबै उदाङ्गो पर्यो जस्तो छ नि त, होइन?
सबै भइसकेको छ होइन। जस्तो सबैजनाको मन पग्लिँदै थियो क्या, सबैजनाले गर्नुपर्छ फेरि, ओहो एकपटक मान्छेलाई पर्छ जसलाई पनि होइन, उसले त राम्रै गर्न खोजेको रहेछ क्या, दौडधुप गरिरहेको छ, अहिले कहिले मन्त्रालय गइरहेको छ, कहिले न्यायको लागि महानगर गइरहेको छ, कहिले कता गइरहेको छ, साँच्चीकै अन्यायमा पो पर्या हो कि जस्तो त्यो लागिसकेको थियो। तर अहिले अचानक त्यसरी जाँदाखेरि त अब के हो के हो के, अब के भन्ने उहाँलाई होइन। अब त्यसरी लुकेर गएर समस्याको समाधान होइन। अब अमेरिका गइसकेपछि मान्छेले कुराहरूलाई बिर्सिन्छन् भन्ने पनि होइन कि। अब यो कुराहरू आउँछ क्या, मान्छे जसलाई सत्य थाहा छ, जसले चाहिँ उहाँको लागि अब कसैले सिम चलाइदिने, कसैले उहाँको फोन उठाइदिने, कसैले उहाँको बारेमा ए बिरामी छ सुतिरहेको छ भनिदिने, कसैले उपचारमा छ भनिदिने, ती व्यक्तिहरूलाई अब तानेर ल्याएर सत्य के हो भन्न लाउनुपर्छ। विशेष गरेर अब जसले चाहिँ फोन उठाइरहनु भएको थियो, जसले चाहिँ धुर्मुसको नम्बर चलाइरहनु भएको थियो, जो व्यक्तिले चाहिँ धुर्मुस साँच्चैको बिरामी हुनुहुन्छ भनेर एउटा नाटक गरिरहेको थियो, त्यो व्यक्तिलाई अब गएर सोध्नुपर्छ क्या के हो भनेर।
भनेपछि धुर्मुस अमेरिका
त्यो व्यक्ति लुकेर बस्नु मिल्दैन। अब धुर्मुस अमेरिका पुगे पनि केही फरक पर्दैन, जसले चुला साथ दिइरहेको थियो त्यो मान्छे चाहिँ अगाडि आउनुपर्छ।
भनेपछि धुर्मुस अमेरिका पुगेर पनि उनले यहीँ छन्, उपचार गर्दछन् भनेर झुट बोल्ने मान्छेहरूलाई छानबिन हुनुपर्छ भन्ने कुरा हो।
अब बाहिर आउनु पर्यो, ल्याउनुपर्छ। सत्य त उहाँहरूलाई थाहा छ नि त, त्यसै त झुट बोलिदिनु भएको छैन। कि त झुट बोल्नको लागि पनि उहाँहरूले अब कि धुर्मुसहरूबाट केही लिएको हुनुपर्छ, त्यसै त बोलेन होला झुट होइन।
ए भनेपछि पारिश्रमिक लिएर त्यसो झुट बोल्दै आउनु भन्ने खालको कुरा तपाईँको?
त्यही त होला नि, मान्छेले किन झुट बोल्छ भने त्यत्तिकै। कि त सत्य के हो त्यो आएर बोल्नु पर्यो, होइन केही पनि छैन, लिएको छैन, लेनदेन केही पनि छैन भन्ने हो भने आएर सत्य बोल्नु पर्यो क्या। किन झुट बोल्न लगाइएको थियो, किन बोलियो, किन होमा हो गरिदियो?
उनी आफै बोले होला न त, बोल्न लगाइयो होला त धुर्मुस यही छ भनेर,
ए बाबा यस्तो हो क्या। अब मैले झुट बोलेँ भन्दैमा मेरो लागि सबैले झुट बोलिदिनुपर्छ भन्ने छ र?
छैन नि।
बोलिदिन्छ मेरो लागि कसैले झुट? मान्छेले त यसको कमी कमजोरी कहाँ छ भनेर खोजेर लिएर आउँछ क्या। मेरो पछि पछि हिँड्ने को हुन्छ मैले कसैलाई केही नगरेसम्म? आज मसँग दिनका लागि केही पनि छैन भने मेरो पछि कोही हिँड्छ? कोही पनि हिँड्दैन क्या। त्यसैले अब धुर्मुसलाई साथ दिने व्यक्तिहरू अथवा धुर्मुसलाई नजिकबाट चिन्ने व्यक्तिहरू, धुर्मुसको होमा हो र अमा अ मिलाउने व्यक्तिहरू पनि अब आउनुपर्छ। अघि तपाईँले लामिछाने समथिङको भन्नुभएको थियो नि, उहाँ आएर बोल्नुपर्छ सबैभन्दा पहिला।
तानिनुपर्छ। यदि उहाँले साँच्चीकै धुर्मुस अमेरिका पुगेर पनि यहीँ हुनुहुन्छ, उपचार गर्दै हुनुहुन्छ भन्ने कुरा झुटो बोल्नु भएकै हो भने उहाँलाई तान्नुपर्छ, छानबिन उहाँले गर्नुपर्छ भन्ने कुरा हो।
तान्नुपर्छ, गर्नुपर्छ, त्यसरी जोगाएर राख्न मिल्दैन होइन।
गल्ती गर्ने भन्दा गर्न लगाउने दोषी भन्ने खोज्नु भएको तपाईँले?
अब व्यक्ति अझै दोषी हो नि, मान्छेले उक्साउनु पनि त दोष हो नि होइन। मान्छेलाई भन्छ नि त, मान्छेले गल्ती गर्नुभन्दा पनि उसलाई गर्न लाउनु र उक्साउनु व्यक्तिको ठुलो दोष हुन्छ। त्यो त्यस्तै भएको छ। यहाँ धुर्मुसलाई यसो गर न उसो गर न, हामी छौँ नि तिम्रो लागि भनिदिने व्यक्तिहरू पनि दोषी हुन्। त्यसैले यस्तो दोषी कसैले गलत गरिरहेको छ होइन, कसैले चाहिँ अब गलत बाटो अपनाइरहेको छ भने त्यसलाई साथ दिनु हुँदैन। अझै त्यो सत्य के हो त्यो कुराहरूलाई बाहिर ल्याइदिनु पऱ्यो नि, किनभने यहाँ एउटा धुर्मुसको मात्रै कुरा होइन क्या, धुर्मुससँग जोडिएका धेरै कुराहरू छन् क्या, रङ्गशालाका कुरा छन्, यहाँ ऋणका कुराहरू मान्छेलाई अझै पनि ऋण छ। अस्ति त मैले भरतपुर महानगरको मेयर साहबले अब यदि ऋणै छ भने धुर्मुसले फेरि धुर्मुस सुन्तली फाउन्डेसनले फेरि पनि त्यो फन्ड उठाएर ऋण तिरोस् भनेर भन्नुभएको छ। अब फेरि त्यो हामीले अन्धाधुनमा फन्ड दिने त भने, उठाउन दिने भने कति ऋण छ, कहाँ कहाँ छ होइन, कसरी ऋण भएको थियो, के कति ऋण छ, त्यो त आउनु पऱ्यो नि। त्यो नआइकन फेरि पैसा पहिला जसरी आँखा चिम्लेर दिएको थिएँ फेरि पनि त्यो फाउन्डेसनलाई दिने, त्यो त भएन नि त होइन। त्यसैले धुर्मुस सुन्तली बाहिर लुकेर बस्नुभन्दा पनि यदि साँच्चीकै उनीहरू सत्य छन्, सत्यमा टेकेर काम गरिरहेछन् भने नेपालमै आएर नेपाली जनताकै अगाडि उभिएर उनीहरूले फेस गर्न सक्नुपर्छ सबैभन्दा पहिला। हो, कमी कमजोरी जोमा पनि हुन्छ क्या, काम गर्दाखेरि एउटा दुइटा कमी कमजोरी भयो होला, तर त्यसलाई चाहिँ म सपारेर अगाडि जान्छु, मलाई साथ दिने मान्छे छन् भनेर अगाडि बढ्नु पऱ्यो नि होइन। अब त सकियो सबै, अब हामी यहाँबाट टाढा गयौँ भने कसैले भन्दा पनि भन्दैन, कसैले बोल्दा पनि बोल्दैन, कसैले लेख्दा पनि लेख्दैन, यो सबै चिजहरू हराउँछ भनेर त्यसरी गएर लुकेर बसेर गर्न पाइँदैन।
अमेरिका गइयो भन्दैमा छुट छैन।
छुट त छँदै छैन, विश्वको जुनसुकै कुनामा गए पनि छुट छैन नि होइन। एउटा घरको कुरा भएको भए छुट्टै कुरा हो क्या त्यो, ए उहाँहरूको घरको कुरा त हो नि, आफै मिलाओस् भन्ने कुरा हो, यहाँ देशसँग जोडेको कुरा हो।
उनले अमेरिका जाँदैछु छोरीको उपचारको लागि भनेर जानकारी नगराउने सीताराम कठेल धुर्मुसले छोरीको उपचारको लागि आएको हो म त अमेरिका, जसले जेसुकै भने पनि हामी फेरि फर्किन्छौँ, कलाकारिता क्षेत्रमै फर्किन्छौँ भनेर गरेको कुरा पत्याउनुहुन्छ तपाईँ?
त्यो कुरा पत्याउन अलिक गाह्रो भयो होइन। जो व्यक्ति आफू बिरामी छु भनेर पटक पटक फोटो हाल्न सक्यो, जो व्यक्तिले म न्यायको लागि विभिन्न मन्त्रालयहरूसम्म गएँ, जान बाध्य बनाइयो भनेर फोटो हालेर लेख्न सक्यो, जो व्यक्तिले महानगरमा बारम्बार बोलाएर मलाई दुःख दियो भनेर फोटोहरू हालिरहेको थियो, त्यो व्यक्तिले म आज छोरीको उपचारको लागि अमेरिका जाँदैछु भनेर लेख्न किन नसके? अरू सबै चिज लेख्न नसक्ने, त्यो चिज लेख्न नसक्ने, किनभने त्यो लेखेको भए
बच्चा पछि पनि त होइन नि त धुर्मुस, होइन?
हो
त्यतिखेर उनको
यदि किनभने उनलाई के थाहा थियो भने त्यो स्ट्याटस लेखेर म गएँ भने म जान पाउँदिनँ, मैले सबै कुराहरूलाई यहाँ क्लियर गर्नुपर्ने छ, त्यतिकै भागेर जान पाइन्छ भने लुकेर जान पाइन्छ, त्यो कुराहरू उनीहरूलाई पहिला पनि थाहा थियो।
हजुर
त्यसैले उनीहरूले कसैलाई थाहा नदिएर एउटा बिरामीको नाटक गरेर बारम्बार यताबाट फोटो हाल्न लाएर आफू उता गइसके होइन। अब उनीहरूलाई के लाग्यो भने अब त्यहाँ पुगिसकेपछि आनन्दले बसौँ, तर त्यो होइन। विश्वको जुनसुकै कुनामा गए पनि यहाँ जो नेपालसँग जोडेको कुरा छ नि त, उनीहरूले चाहिँ त्यहाँ ग्रिन कार्डै लियोस्, जेसुकै कार्ड लियोस्, उतैको नागरिक भए भनेर बस्न पाइएन होइन। उतैको नागरिक हुनुभन्दा अगाडि उनीहरू नेपालको नागरिक हो, नेपालको नागरिक हो र नेपालको लागि गर्छु भनेर आएको मान्छे हो। र उतैको नागरिक तपाईँहरू भइसके पनि तपाईँले पहिला नेपालमा जे जति क्रियाकलापहरू गर्नुभएको छ, एउटा जुन जिम्मेवारीहरू उठाएर अगाडि बढ्नु भएको थियो, त्यो कुराहरूलाई चाहिँ क्लियर गर्नैपर्छ, गर्नैपर्छ, हुँदैन।
गर्नै पर्छ, नत्र अछुत हुँदैन। अब यतिखेर यो कुराकानी गर्दै गर्दाखेरि कतिपय धुर्मुस सुन्तलीका समर्थकहरूले केही कमेन्ट पनि गर्लान्,
गाली गर्नुहुन्छ, थाहा छ त्यो त होइन, त्यो त गाली गर्नुहुन्छ थाहा छ होइन।
गाली गर्नुहुन्छ।
अब यस्तो अन्धभक्त भएर बस्नु पनि राम्रो होइन होइन। हो, धुर्मुस सुन्तली कलाकारितामा राम्रो हो, उहाँको कलालाई हामीले मान्छौँ होइन। होला के चिज उहाँले राम्रो गर्न खोज्नु भएको थियो त्यसलाई हामीले राम्रै भनेका छौँ नि त, तर बिचमा जति पनि विवादहरू आएको छ त्यसलाई चाहिँ अट्काएर किन राख्ने, नराख्नु, क्लियर गरिदिउँ।
हो।
त्यसपछि त जसले पनि वाह वाह गरिहाल्छ नि, कसले गर्दैन भने उहाँको कलालाई कसले मान्दैन, उहाँको क्षमतालाई कसले मान्दैन। तर उहाँले जति पनि अहिले पछिल्लो समयमा गरेको हरकतहरू छन्, आफ्नो एउटा दिन नसकेको जवाफहरू छ होइन, आफूले एउटा जनतालाई जसरी इमोसनल ब्ल्याकमेल गरेर जानुभएको छ, ती कुराहरूलाई पनि त उहाँले सहजीकरण गरिदिनु पऱ्यो नि त सबै चिजलाई।
होइन? अब गाली गर्ने त गाली गरिहाल्नुहुन्छ नि, त्यसरी अन्धभक्त भएर भयो। तपाईँहरूले यदि साँच्चीकै धुर्मुश सुन्तलीलाई माया गर्नुहुन्छ, धुर्मुश सुन्तली महान देख्नुहुन्छ, बनाउन चाहनुहुन्छ भने तपाईँहरूले पनि उहाँलाई ए सत्य कुरा के हो भनिदेऊ न त भन्न सक्नु पर्यो के, होइन? यतिकै क्लियर गर,
आफूलाई क्लियर गर, समस्यादेखि भागेर होइन कि समस्यासँग जुधेर अगाडि बढ्न सक्नु पर्यो भन्ने कुरा हो।
जुधेर अगाडि जान सक्नु पर्यो, त्यो भन्न सक्नु पर्यो।
अन्तिममा छौँ पूजाजी,
हजुर।
तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरू तपाईँलाई धुर्मुश सुन्तलीलाई तपाईँको व्यक्तिगत रूपमा केही छ भन्नुपर्ने कुरा?